धरानका मेयर हर्क साम्पाङको बारेमा दिल निशानी मगरले एउटा पोस्ट गरेका छन्। हो साथीहरू, दिल निशानी मगरले आज मेयर हर्क साम्पाङको विषयमा के लेखेका छन् भन्दाखेरि नेपालमा 36,105 जना जनप्रतिनिधिहरू छन्। तिनीहरू केही घर जलेका कारण रोए, कोही गाडी जलेका कारण रोए, तर धरानको मेयर हर्क साम्पाङ मात्रै यस्तो जनप्रतिनिधि देखिए जो जेन्जीका शहीदहरू जल्दा रोए। अहिले परिस्थिति यस्तो बन्दै गइरहेको छ, जेन्जीका शरीरहरूसँगै जेन्जीका सपना पनि क्रमशः जल्दैछन्। हर्क साम्पाङको आँसुको मूल्य भोलि आइतबार लोकान्तरणमा प्रकाशित हुँदैछ, प्रतीक्षा गर्नुहोला भनेर एउटा यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है साथीहरू, यति मार्मिक कुरा आइरहेको छ। यत्रा नेताहरू जनप्रतिनिधिहरू रहेछन्। हेर्नुहोस् है, 753वटा स्थानीय तहहरू रहेका छन्, 7वटा प्रदेश रहेका छन्। हेर्नुहोस् है साथीहरू, र विभिन्न पालिकाहरू छन्, महानगरपालिकाहरू छन्, उपमहानगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्। 36,105 जनता जनप्रतिनिधिहरू नै रहेछन्। हेर्नुहोस् है, र 24 गतेको जुन ठुलो आन्दोलन भयो जेन्जीहरूको, र त्यहाँनिर विभिन्न नेताहरूको घर जले, विभिन्न नेताहरूको गाडी जले, विभिन्न भौतिक संरचनाहरू जले, खरानी भए र त्यसलाई आफ्नो गाडी जलेको भनेर सम्झिए र आफ्नो चाहिँ घर जलेको भनेर रोए, आफ्नो सम्पत्ति जलेको भनेर रोए। तर हर्क साम्पाङ यस्तो जनप्रतिनिधि रहेछन् जसले जेन्जीको शरीरहरू ढलेको बेला रोए, शरीरहरू जलेको बेला रोए भनेर चाहिँ देशको यस्तो परिस्थितिलाई देखेर रोए, यस्तो जनप्रतिनिधि हर्क साम्पाङ मात्रै रहेछन् भनेर दिल निशानी मगरले यसरी कमेन्ट गर्नुभएको छ, पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, र अहिले पछिल्लो समय तपाईले देखिराख्नु भएको छ कि यो अन्तरिम सरकारले गर्नुपर्ने कामहरू, कार्यक्षेत्रहरू के के हो साथीहरू। हेर्नुहोस् त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न नसक्ने अथवा हाम्रो कार्यक्षेत्रभित्र यो पर्दैन भनेर चाहिँ सुशीला कार्की प्रधानमन्त्रीले भनिसके पछाडि अहिले हर्क साम्पाङको टटकारो आवश्यकता महसुस गरिरहेका छन्। हेर्नुहोस् है, त्यतिखेर हर्क साम्पाङ चाहिँ पदको लोभले गए, प्रधानमन्त्री पद पाउनको लागि लालची रहेछन् हर्क साम्पाङ। काठमाडौँ गए, रणाको मचाए, मलाई पद देऊ भनेर यसरी गए हर्क साम्पाङ भनेर भनिरहेका थिए। तर यतिखेर भने ओहो, हर्क साम्पाङलाई नै पो प्रधानमन्त्री दिनुपर्ने रहेछ भन्ने अहिले महसुस गरिरहेका छन् मान्छेले। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो विषयहरू छरपष्ट ढंगबाट आइरहेको छ। हेर्नु साथीहरू, त्यतिखेर जेन्जीले बालेन शाहलाई प्लिज प्रधानमन्त्री बनिदिनुहोस् भनेर 22 पटक फोन गर्दाखेरि, 22 पटक अनुरोध गर्दा पनि इग्नोर गरेको भन्ने कुराहरू आइरहेको थियो, फोन नउठाएको भन्ने कुराहरू आइरहेको थियो। र पछि सुशीला कार्कीलाई फेरि बालेन शाहकै सिफारिस गरेर, बालेन शाहले नै समर्थन गरेर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री पनि बनाइयो साथीहरू। त्यतिखेर निर्णय गर्ने जेन्जीका साथीहरू, त्यतिखेर निर्णय गर्ने व्यक्तिहरूले हर्क साम्पाङको नाम निशानो मेटाइदिए साथीहरू। हेर्नुहोस् है, तल हर्क साम्पाङ समर्थक व्यक्तिहरू, तल हर्क साम्पाङ समर्थक जेन्जीहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आन्दोलन पनि गरे, लफडा पनि गरे, तर निर्णय गर्ने तहमा भने हर्क साम्पाङको नाम निशाना लिएन साथीहरू। हर्क साम्पाङलाई कसैले पनि त्यहाँनिर निर्णय गर्ने साथीहरूले चाहिँ रिकमेन्ड गरेनन्। हर्क साम्पाङ बौला छन्, यिनी चलाउन सक्दैनन्, हर्क साम्पाङको नामै नलिउँ भन्ने साथीहरू पनि थिए। तर यतिखेर भने हर्क साम्पाङ नै चाहिने रहेछ भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ र हर्क साम्पाङको आवश्यकता महसुस गरिएको छ। हेर्नुहोस् है साथीहरू, र अब खोइ के पनि गर्यो अनि बाटो बिरायो अथवा खोइ के पनि गर्यो अनि देखियो चर्पी भने जस्तै अहिलेको उखान त्यस्तो भइसकेको छ। हेर्नुहोस् त, अब बनि त सक्यो अन्तरिम सरकार, अब यतिखेर चाहिँ अब सुशीला कार्कीको राजीनामा अरे, सुशीला कार्कीले गर्न सकेनन् अरे, यो पनि पहिलाकै परिपाटी भयो अरे, यी यस्ता कुराहरू आइरहेका छन् सामाजिक सञ्जालमा। त्यो बेलामा कसैले पनि नेतृत्व लिन आँट गरेनन् साथीहरू त्यति बेला। हेर्नुहोस् है, न बालेन शाहले आँट गरे न अन्य कुनै जनप्रतिनिधिले आँट गरे। नेपालभरि यत्र जनप्रतिनिधि थिए, यत्र व्यक्तिहरू थिए, तर त्यो विषम परिस्थितिमा यो देशको परिस्थितिलाई म सम्हालेर अगाडि लान सक्छु भनेर छाती थापेर अगाडि कोही पनि बढ्न नचाहेको अवस्थामा, कोही पनि बढ्न नसकेको अवस्थामा हर्क साम्पाङ एक्लो छाती खोलेर काठमाडौँ जाँदा पनि उनलाई विश्वास गरिएन साथीहरू। हेर्नु साथीहरू, यत्रो 3 करोड नेपालीमा यस्तो परिस्थितिमा देशको परिस्थितिलाई सम्हाल्छु भनेर आँट साहस गर्ने त्यो अदम्य साहस भएको जनप्रतिनिधि हर्क साम्पाङलाई त्यति बेला विश्वास गरिदिएन। तर अहिले भने हर्क साम्पाङ चाहिने रहेछ भन्नुको तुक कुनै पनि छैन। हेर्नुहोस् है साथीहरू, यो पनि नेपालीहरूले पनि बुझ्नुपर्ने कुराहरू धेरै छ, युवाहरूले पनि बुझ्नुपर्ने कुराहरू धेरै छ। अनि कसैले नसके पछाडि चाहिँ हर्क साम्पाङलाई भलखाडामा हाल्ने, अब हर्क साम्पाङ जाँदैनन्, हाम्रो हर्क साम्पाङ कुनै पनि हालतमा अब लिँदैनन् भनेर पनि फेरि हर्क साम्पाङका समर्थकहरूले पनि सामाजिक सञ्जालमा लेखिरहेको कुराहरू हामीले देखिरहेका छौँ साथीहरू। आजको दिनसम्म आइपुग्दाखेरि हेर्नुहोस् त, अन्तरिम सरकारमा विभिन्न मन्त्रीहरू भए, भारतीय दूतावास गएर कुरा गरेर अनि मन्त्री हुनुपर्ने परिपाटी रहेछ, त्यो म मान्दिनँ भनेर पनि हर्क साम्पाङले भने। हुन त हर्क साम्पाङलाई पनि मन्त्री पद, प्रधानमन्त्री नभए पनि गृहमन्त्री लगायतका अन्य कुनै कुनै मन्त्रीहरू मन्त्री बनाउनको लागि, मन्त्रालयको जिम्मा दिनको लागि, मन्त्री बन्नको लागि रिक्वेस्ट गरिएको, तर भारतीय दूतावास जानुपर्ने भन्ने कुराहरू आइसके पछाडि हर्क साम्पाङले त्यो कुरालाई इग्नोर गरिदिए। त्यस पछाडि उनी मन्त्रीमण्डलमा छिरेन साथीहरू, सिधै धरान फर्के। अब धरान फर्किसके पछाडि हर्क साम्पाङलाई बदनाम गरियो, खिसीटिउरी गरियो, प्रधानमन्त्री पदको लालची, प्रधानमन्त्री पद पाएन, धरानमा आएर रोयो, यी यस्ता यावत कुराहरूको लालछना पनि हर्क साम्पाङलाई लगाइयो। तर हर्क साम्पाङले खुलामखुला भन्दै, म चाहिँ प्रधानमन्त्री पदको लागि होइन कि देशको विषम परिस्थिति र जेनजेटहरूको रगत र जेनजेटहरूको माग म्यान्डेट पूरा गर्नको लागि भनेर म सक्छु भनेर गएको हो, तर त्यो कुराहरू भएन। अब अहिलेको सरकारले कसरी पूरा गर्दो रहेछ हेरौँ भन्दै थिए, तर अहिलेको सरकारले पूरा नगर्ने छाँट देखिसकिएको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। र यही कुरालाई लिएर दिल निशानी मगरले यति बेला हर्क साम्पाङको आवश्यकता महसुस भइरहेको कुराहरू गरिरहेका छन्। धेरै नेताहरू आफ्नो सम्पत्ति जलेकोमा रोए, तर हर्क साम्पाङ साँच्चीकै देश जलेको बेला रोयो भनेर यसरी पोस्ट गरिरहेका छन् साथीहरू। अब साँच्चीकै हर्क साम्पाङ देशप्रेमी नेता हुन् भनेर धेरैचोटि धेरैले भनिरहेको हामीले सुनिरहेका छौँ। अब आज साँच्चीकै देशप्रेमी छन् कि छैनन् भन्ने सम्बन्धमा आज हर्क साम्पाङको बारेमा जनताले के लेखिरहेका छन् त? साँच्चीकै उनी देशप्रेमी हुन्, देश जलेको बेलामा रोएका हुन् त? अरू नेताहरू चाहिँ गाडी जल्दा, घर जल्दा, सम्पत्ति जल्दा रोए, तर हर्क साम्पाङ चाहिँ आफ्नो देश जल्दा रोए, शहीदहरू हुँदाखेरि रोए, जेनजेटहरूको रगत बग्दाखेरि रोए भनेर भनिएको छ। आज विचार कस्तो आइरहेको छ म तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। बीचबीचमा अन्य प्रसङ्गवश धेरै विषयमा कुराकानी हुनेछ साथीहरू। अहिलेको अन्तरिम सरकारको विषयमा, महावीर पुनको विषयमा, कुलमान घिसिङको विषयमा, जगदीश खरेलको विषयमा, गृहमन्त्रीको विषयमा लगायत धेरै कुराहरू हुनेछ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँ च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। दिल निशानी मगरले लेखेका छन्, नेपालमा 36,105 जना जनप्रतिनिधिहरू छन्, तिनीहरू केही घर जलेका कारण रोए, कोही गाडी जलेका कारण रोए, तर धरानका मेयर हर्क साम्पाङ मात्रै यस्तो जनप्रतिनिधि देखिए जो जेनजीका शरीरहरू जल्दा रोए। अहिले परिस्थिति यस्तो बन्दै गइरहेको छ, जेनजीका शरीरहरूसँगै जेनजीका सपना पनि क्रमशः जल्दैछन्। हर्क साम्पाङको आँसुको मूल्य भोलि आइतबार लोकान्तरणमा प्रकाशित हुँदैछ, प्रतीक्षा गर्नुहोला भनेर दिल निशानी मगरले यसरी लेखेका छन् साथीहरू। साँच्चीकै हर्क साम्पाङ देश जलेको बेला रोए, शहीदहरू जलेको बेला रोए, शहीदको सपनाहरू जलेको बेला रोए, तर अन्य मन्त्रीहरू, अन्य जनप्रतिनिधिहरू आफ्नो घर, गाडी, सम्पत्ति जलेको बेला रोए भनेर भनिरहेका छन्। साँच्चीकै अब जनताले के भनिरहेका छन् साथीहरू, यतातर्फ लागौँ साथीहरू, हेर्नुहोस् है। यस्तै गरेर यहाँनिर गाडी जलेर रुनेहरू भनेर दिल निशानी मगरले नै कोमल ओलीको यहाँनिर फोटो मेन्सन गरिएको छ। हेर्नुहोस् त, कोमल ओलीले पनि the Prakash Subedi so भन्ने एपी1 टेलिभिजनको कार्यक्रममा हर्क साम्पाङको श्रम अभियान चाहिँ स्टन्टबाजी हो, यो गैर कानुनी छ भनेर उनले भनेका थिए साथीहरू, हेर्नुहोस् है। तर अहिले उनको पनि गाडी जलेको छ, त्यसैले उनी रोइन् भनेर यसरी मेन्सन गरिएको छ। प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, बुझ्नेले बुझेनन्, लाफा के गर्ने, दुःख लाग्छ, सबै पावर सेन्टर धाउँछन्, दुनियाँ स्वार्थी छ भनेर प्रेमचन्द्र साम्पाङले यसरी लेख्नु भएको छ। यस्तै गरेर मणिकला बुत्तङ राइट पोइन्ट भनेर लेख्नु भएको छ। हरि भण्डारी लेख्नुहुन्छ, मेयर हर्कलाई देशको माया छ भनेर लेख्नु भएको छ। पूर्ण अर्याल लेख्नुहुन्छ, प्रधानमन्त्री हुन नपाएर रोए भनेर हल्का टिप्पणी पनि गर्छन्, तर वास्तविकता के हो उनै जानुन् भनेर पनि पूर्ण अर्यालले कमेन्ट गर्नुभएको छ।
यसै गरेर डोलिन केसीले लेख्नु भएको छ, हर्क साम्पाङ देशको माटोलाई माया गर्ने एक सच्चा नागरिक हुन्। हो, उनको लेखाइ र घमण्ड धेरैलाई मन नपर्न सक्छ, सबैलाई सबैको आनीबानी मन पर्नै पर्छ भन्ने पनि छैन, तर एउटा कुरा कान खोलेर सुन्नु सबैले, हर्क साम्पाङ देशलाई घात गर्दैनन् र अर्को कुरा उनले भ्रष्टाचार गर्दैनन्, यति चाहिँ ठोकुवा गर्न सकिन्छ। बाँकी कुरा धेरै स्ट्याटस लेख्ने, बालेनसँग लड्ने, आफूलाई नै राजा ठान्ने, आफू बाहेक अरू कसैलाई नमान्ने, यस्ता कुराहरू ठिक वा बेठिक बहस गर्न सकिन्छ, त्यो छुट्टै कुरा हो भनेर डोनिल केसीले पनि यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। र अब हर्क साम्पाङ घमण्डी भयो, हर्क साम्पाङ एकोरो भयो भन्ने कुराहरू चाहिँ धेरैले गरेको हामीले सुनि नै राखेका छौँ। तर के चाहिँ हो भन्दाखेरि अब नेतृत्व भइसके पछाडि अलिकति पेलेरै जानुपर्ने अवस्था पनि हुन्छ साथीहरू, किनभने यहाँ त धेरै जात जाति धर्म भाषा र धेरै सोचका मान्छेहरू छन्। सबैको सोचले मात्रै देश बन्छ भन्ने होइन, लिडर भइसके पछाडि आफ्नो सोचले कसरी बन्छ भन्ने कुरा आफूलाई आकलन आफ्नो ताक अनुसार चल्ने हुनाले गर्दा पनि कहिलेकाहीँ उहाँको अभिव्यक्तिहरू, उहाँको पोस्टहरू र उहाँले गरेको क्रियाकलापहरू चाहिँ घमण्डपन पनि देखिन्छ। किनभने कुनै पनि व्यक्तिले जति टाढा दूरदर्शिता देख्न सक्छ त्यति अर्को व्यक्तिले नदेख्न सक्छ। सबैले त्यो दूरदर्शिता राख्ने हो भने, सबैले त्यो ताक पुर्याउने हो भने त किन लिडर चाहियो होइन? लिडरले आफूले देखे अनुसार आफूले चाहिँ देश कहाँ लान सकिन्छ, कति वर्ष पछाडि के हुन्छ, यसो गर्दा कसो हुन्छ भन्ने कुराहरू जब उसले आकलन गरिसकेको हुन्छ त्यस पछाडि चाहिँ उसले आफूले अनुसार चलाउने हो। अनि सबैले त्यो देखे अनुसार चलाउने हो भने त देश कता जान्छ, यो पनि बडो गम्भीर विषय छ। किनभने विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो ताक अनुसारले चलाउन खोज्छ र कसैको ताक सही हुन्छ, कसैको ताक गलत हुन्छ। एउटा सही व्यक्तिले आफ्नो ताकले चलाइराख्दाखेरि अरूले त्यो गलत देखिरहेको पनि हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि लिडरले अलिकति पेलेरै जानुपर्छ भन्ने पनि हो जस्तो लाग्छ र निडर हुनै पर्छ र चाहिँ एकोरो लाग्नै पर्छ कि देश बन्छ भने, देशमा भोलि चाहिँ राम्रो कुराहरू हुन्छ भने अहिलेको खराबी केही कुराहरू देखिएको जस्तो लागे पनि त्यो चिज भोलि फाइदै हुन्छ। किनकि औषधि तितो हुन्छ, तितो भन्दैमा थुकेर फालियो भने त्यसले पक्कै पनि काम गर्दैन, तर तितोलाई जबरजस्ती खायो भने भोलि त्यसले चाहिँ शरीरलाई राम्रो गर्न सक्छ। त्यसो हुनाले हर्क साम्पाङ औषधि जस्तो हुन् र त्यसलाई तितो देखिरहेका छन् मान्छेले, तर त्यो तितो भोलिको देशको समृद्ध देश बनाउने एउटा चाहिँ औषधि नै हुन पनि सक्छ कि भन्ने कुराहरू पनि रहेको छ। हेर्नुहोस् है साथीहरू, अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् भन्ने कुरा अघि नै गरिसक्नु भएको छ। खैर त्यस्तो अभिव्यक्तिहरू आइरहेको छ। हेर्नुहोस् है, विजय मगर लेख्नुहुन्छ, अलक्षिण लागेको थाहा पाउने 7 तरिका भनेर। जब तपाईसँग बोल्ने हिँड्ने खाने साथीभाइले कहिल्यै पनि सकारात्मक कुरा गर्दैनन्, जब तपाईले आफू बाहेक कसैलाई राम्रो भन्दैनन् देख्नै सक्नुहुन्न, जब तपाई आफ्नो मन खुसी राख्न भन्दा पनि समाजलाई बढी देखाउने र रिझाउने सोच बोक्नुहुन्छ, जब तपाई बोल्न, मिलाउन, ट्याकल गर्न, म्यानेज गर्न र उत्कृष्ट देखिनको लागि झुट बोल्ने गर्ने बाहेक दिमागमा आउँदैन, जब तपाई आफ्नो परिवारको भेद खोल्नुहुन्छ, बनावटी कुरा बनाएर अरूलाई गिराउनमा रमाउनुहुन्छ, जब तपाईलाई अरूले गरेको माया, प्रेम, सद्भाव, सहयोग र सहकार्यप्रति नै वितृष्णा हुन्छ, जब तपाईमा अरू कसैले गरेको ईर्ष्या, मान सम्मानलाई धान्ने, जोगाउने अनि आफ्नै इज्जतलाई बढाउने औकात सकिँदै जान्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर श्याम राई लेख्नुहुन्छ, सही कुरा हो नि सर, तर सहीलाई सही भन्न खोज्दैनन् पशुहरू। नेपालको प्रब्लम भनेकै पशु मानव पुच्छर भएकाहरूले हो। नेताहरूलाई नि साह्रै दोष दिन अब त नेपालको खोक्रो भइसकेको छ। हाम्रो सार्वभौमिक सत्ता इन्डियाको हातमा छ, त्यही नेपालको सार्वभौमिक सत्ता फर्काउनलाई हो हर्कले गरेको, तर पशुहरूले के बुझोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र हामी नेपालीमा पनि धेरै कमी कमजोरीहरू चाहिँ छ कै साथीहरू, किनभने एकजनाले मेलो लगाइसके पछाडि उसको मेलोमा हिँड्यो भने मात्रै गन्तव्यमा पुगिन्छ। हेर्नुहोस् है, तर एकजनाले मेलो एकतिर हिँड्दैछ, एउटा बाटो समाएर हिँड्दैछ, अर्कोले यो बाटो ठिक छैन भनेर अर्कोतिर लागेको छ, अर्कोले यो बाटो ठिक छैन भनेर अर्कोतिर लागेको छ, अनि छरपष्ट भइसके पछाडि त्यो सम्हालिएको त्यो छरपष्टलाई सम्हाल्नतिर नेतृत्व पनि फर्किनै पर्ने हुन्छ। अनि त्यो फर्किँदाखेरि त्यही नै रुमालिरहेको हुन्छ। हाम्रो देश ठ्याक्कै त्यस्तै भइरहेको छ। हेर्नुहोस् है, एउटाले नेतृत्व गरिसके पछाडि गलत छ भने त्यसलाई गलत छ भन्न सक्नु पर्यो र गलत के कारणले छ भनेर पुष्टि पनि गर्न सक्नु पर्यो। तर यदि सही नै छ उसलाई प्रतिशोध साधेर अगाडि बढ्न नदिनको लागि चाहिँ यो गलत छ भनेर तिगडम गर्न थालिसके पछाडि हामी तीको ती नै रहन्छौँ। त्यसो हुनाले गर्दाखेरि हाम्रो नेपालीको सबैभन्दा ठुलो कमजोरी पनि यो छ जस्तो लाग्छ। तपाईँ आफै पनि हेर्नुहोस् साथीहरू, हाम्रो नेपाली समाजमा जसले आफ्नो बाटो लिएर हिँडेको छ, जसले आफ्नो भिजन अनुसार ऊ अगाडि बढेको छ, उसले केही न केही प्रगति गरेकै छ समाजमा। जसले अरूको कुरा काटेको छ, अरूको खुट्टा तानेको छ, अरूलाई चाहिँ कसरी हुन्छ ब्याग बनाउन खोजेको छ भने त्यो मान्छे अहिले पनि त्यही स्ट्याटसमै छ। त्यो पहिलाको भन्दा पनि अवस्था गुज्रेर आइसकेको अवस्था छ। तपाईँले आफ्नो समाजलाई हेर्नुहोस्, अरू कुरा हेर्नै पर्दैन। ठुल्ठुला कुरा हुन्छ, चिया चौतारी पार्टीमा तपाईँको करोडौँको कुराहरू गर्छ, गोजीमा चाहिँ 20 रुपियाँ चियाको पैसा तिर्ने हैसियत नभएका मान्छेहरू हुन्छन्, हेर्नुहोस् है, हैसियत हुँदैन। अनि फलाना नेताले देश बिगारो, तिलाना नेताले देश बिगारो भनेको छ, तर उसले कोठेबारीमा एउटा चाहिँ आफ्नो कोठेबारीमा नै एउटा तरकारी फलाएर खान सक्ने हैसियत राख्दैन साथीहरू। नेपालमा भविष्य नै छैन, हाम्रो नेपालमा कहाँ भविष्य छ, छैन, यहाँ त केही हुँदैन भनेर चाहिँ नि ऊ बाहिर बाहिर ठुल्ठुलो युरोप कन्ट्रीहरूको कुरा गर्छ, अमेरिकाको विकासको कुराहरू गर्छ, तर आफू भने माको मार्दैन साथीहरू, हेर्नुहोस् है। अनि त्यो हुनाले गर्दा पनि हामी चाहिँ धेरै नै हाम्रो चाहिँ बानी खराब चाहिँ छ साथीहरू। ठुलो होस् सानो होस्, जति जानेको होस्, अथवा कसैले राम्रो काम गर्दैछ अथवा कसैले प्रगति गरिरहेको छ भने उसले कसरी गरिरहेको छ, उसँग समन्वय गरेर सहकार्य गरेर सुझावहरू लिएर अगाडि बढ्यो भने पक्कै पनि नराम्रो भन्ने हुँदैन, नराम्रो भन्ने हुँदैन, बरु उत्कृष्ट राम्रो अत्यन्तै फाइदा अत्यन्तै प्रगति नहोला तर मध्यम किसिमको प्रगति भने जसैको पनि हुन्छ। तर यहाँ के छ भन्दाखेरि अरूको खुट्टा काट्ने, अरूलाई कसरी पछाडि पराउने, अरूको पछाडि नाना थरी कुरा गर्ने, उसको अगाडि जय जयकार गर्ने, त्यस्तो छ। अब यहाँ मनपरी नेतालाई गाली गरिरहेको हुन्छ अनि फेरि भोट उसैलाई ठोकिरहेको हुन्छ। यदि जिल्लामा त्यो मान्छे आयो भने सबैभन्दा पहिला फोटो खिचेर पोस्ट्याउने उही हुन्छ, अनि त्यस पछाडि भन्छ देश बनेन। देश कसले बनाउने हो? देश नेताले बनाउने भयो? पक्कै पनि होइन। नेताहरूले सही डिसिजन दिने हो। देश भनेको जनताले नै बनाउने हो, यहीँका व्यवसायीले बनाउने हो, यहीँको भूगोलबाट बन्ने हो देश, यहीँको माटोबाट देश बन्ने हो। तर के छ भन्दाखेरि घर घरमा नेताहरूले सबै खाजा सामान ल्याइदियोस्, घरको चामल पनि भाँडामा हालिदियोस् भन्ने खालको सोचले अनि आफू चाहिँ माखो नमार्ने, भोट हानेकै छ, अब नेताले देश विकास गर्छ भने नेताले कदापि देश विकास गर्ने होइन। नेताले भनेको शासन सत्ता सञ्चालन गर्ने हो र त्यो शासन सत्तालाई चुस्त दुरुस्त ढङ्गबाट बनाउने हो र तलैबाट भ्रष्ट भइसके पछाडि के चाहिँ हुन्छ त साथीहरू, हेर्नुहोस् है। अनि आफ्नो नेताले गरेको सबै कुराहरू सही, अरूले गरेको सबै कुराहरू गलत भन्न थालिसके पछाडि अनि नेता न केटा सबै खतम हुन् भन्ने कुराहरू हो के साथीहरू। त्यस्तो हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ लेख्नु होला, हेर्नुहोस् है। यस्तै गरेर दिल तिवारी एकल लेख्नुहुन्छ, अवश्य यो पनि छिटोभन्दा छिटो नै हुने संकेत देखिएको छ। हर्कलाई प्रधानमन्त्रीको पद दिएको भए अहिले कुनै पनि पुराना दलका भ्रष्टहरू यसरी सलबलाउने थिएनन्, देखिने पनि थिएनन्। अब पालो हर्ककै हो भनेर लेखिएको छ। र हर्क साम्पाङ भएको भएदेखि केही योभन्दा बेटर हुन्थ्यो भन्ने चाहिँ धेरैले अहिले नै आकलन गरिरहेका छन्, किनकि यत्रो सिंहदरबारहरू चलेको छ, यत्रो चाहिँ सर्वोच्च अदालत चलेको छ, विभिन्न किसिमका भवनहरूमा क्षति भएका छन्, विभिन्न सार्वजनिक सम्पत्तिमा चाहिँ क्षति गरिएको छ, आगजनी गरिएको छ। यदि हर्क साम्पाङ पुगेको भए श्रमदान अभियानबाट यसको हेर्नुहोस् त रिपेयर भइसकेको अवस्था हुन्थ्यो होला र चाहिँ भ्रष्टहरूलाई तुरुन्त भन्दा तुरुन्त सम्पत्ति छानबिन गरेर कारवाहीको दायरामा ल्याउन सक्थ्यो होला। एउटा मुटु भएको व्यक्ति हर्क साम्पाङ पनि हुन् भनेर अहिले सम्बोधन भइरहेको छ, हेर्नुहोस् है। खैर केही छैन साथीहरू, जे छ भइरहेको छ, अब हामीले हेरिरहेका छौँ। तर जे भए पनि यत्रो आन्दोलनबाट यस्तो किसिमको परिवर्तन आएको यो सुनौलो अवसरलाई पक्कै पनि केही न केही राम्रो तरिकाले अगाडि बढ्नु पर्थ्यो भन्ने कुरा हो। यो तरिकाले त पुरानै फेरि फर्मेट फर्किने अवस्था छ, हेर्नुहोस् है। अब के हुन्छ बाँकी कुराहरू हेर्दै जाउँ। जी कुमार गौतम लेख्नुहुन्छ, त्यस पछाडि रोएका हुन् जब मृत हुन दौडधुप गरेर असफल भएपछि नत्र खुसीको साथ जनमैत्री काम गरेर धरान सिँगारिरहेका थिए। अब आउने चुनावमा एउटा सफल श्रम मन्त्री बन्न लायक भएर तयारी हुनुपर्छ हर्कज्यू भनेर लेख्नु भएको छ। मोबाइल हराए पनि मेयरजी रोइराख्नु भएको छ, एउटा आइफोन 16 विदेशतिरबाट पठाइदिनु हर्कजीलाई भनेर लेख्नु भएको छ। अन्तिममा प्रधानमन्त्री मन्त्री बन्न नपाएर रोए भनेर देवराज थामीले लेख्नु भएको छ। सन्तबहादुर राई लेख्नुहुन्छ, कताबाट आज भोलि दिल निशानीको दिल पग्लेछ, हर्क साम्पाङको मनभित्रबाट नै प्रशंसा गर्नु थाल्नु हुँदैछ, तर सहीलाई सही भन्न सक्नु नै महान हो भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, देशको अगावै माया छ, देशको अगातै माया छ मेरो हर्क साम्पाङज्यूलाई, यदि देशको माया नभए कहाँ पुगिसक्नुहुन्थ्यो। बाबु लाउरे, दाजु लाउरे, सायद युके, सायद माइला दाजु अस्ट्रेलियामा हुनुहुन्छ, त्यतै पनि जान सक्नुहुन्थ्यो भनेर लेख्नु भएको छ। गुरुङ के उत्तम लेख्नुहुन्छ, देशद्रोही कपुतहरूले यो आँसुलाई हाँसोमा उडाए, देश अप्ठ्यारो स्थितिमा हुँदा कोही अगाडि आउने त के अनुहारसम्म देखाउन आँट नगर्दा छाती ठोकेर जनजातको बीच आउनेलाई हर्कलाई तिमी फर्क भनेर बेइज्जत गरे। यदि गजेली ट्यापेले हर्क जस्तो पनि आफ्नो स्वार्थको लागि युवाहरूलाई भिडाएको भए अझ बढी नोक्सानी हुने थियो होला, अझै सयौंको ज्यान जान्थ्यो होला, तर हर्कलाई देश र जनतालाई कुबाटोमा लाग्नु थिएन, त्यही भएर अझ ठुलो विध्वंस हुनबाट जोगियो। नेपाली जनता र नेपाललाई हर्कको त्यो आँसुले पिरोल्नेछ, पाप लाग्नेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको समर्थकहरू हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छेहरू पनि धेरै थिए साथीहरू, तर हर्क साम्पाङलाई त्यो नेतृत्व दिन सकिएन। विक्रम लिम्बू नेमाङ लेख्नुहुन्छ, मेरो हर्क साम्पाङको स्ट्याटसहरू धेरै आउँछन्, कडा बोल्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, तर पनि देश र जनताको लागि रोइरहने एकमात्र नेपालको सच्चा सुपुत्र हर्क साम्पाङ हुन्। जय हर्क साम्पाङ, जय श्रमदान, जय हर्क पथ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको क्रेज अलिकति यो कुराले बढ्न चाहिँ बढेको छ। हेर्नुहोस् है, देश विदेशबाट हर्क साम्पाङ नै चाहिँ अहिलेको योग्य चाहिँ प्रधानमन्त्री हुन् भनेर धेरैले विचारहरू व्यक्त गरिरहेका छन्। यो विषयमा आज धेरैले हर्क साम्पाङको समर्थन गरिरहेका छन्। विभिन्न नेताहरू आफ्नो सम्पत्ति जलेकोमा रोए, तर हर्क साम्पाङ देश जलेको बेला रोए, जेनजेटहरूको शरीर जलेको बेला रोए र आफूले देशको अभिभावकत्व ग्रहण गर्दै हेर्नुहोस् त यत्र शहीदहरू भएको प्रति कपाल खौरेर बसेका छन्, कपाल मुण्डन गरेका छन्। साथीहरू, यस्तो नेतृत्व कहाँ पाइन्छ, यस्तो नेता कहाँ पाइन्छ भनेर अहिले हर्क साम्पाङको चर्चा परिचर्चा भइरहेको छ। र जुन यो अन्तरिम सरकारले भनिरहेको अभिव्यक्तिप्रति पनि ओहो यो सरकार ठिक रहेनछ, हर्क साम्पाङ आउनुपर्ने रहेछ भन्ने खालको विचारहरू सामाजिक सञ्जालमा छरपष्ट ढङ्गबाट आइरहेको छ साथीहरू। र आज यो उठेको विषय र चाहिँ जुन अन्तरिम सरकारले दिएको अभिव्यक्तिहरूप्रति तपाईँको धारणा के छ, आफ्नो विचार एकदमैसँगले लोकेसन खुलाएर ट्याक्कसँगले कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ अझै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै धमाकेदार विषय र चर्चा परिचर्चामा रहेको विषय र चाहिँ देशको अत्यन्तै संवेदनशील विषयमा भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।